ओम शान्ति। आज प्यारी बाबाको महावाक्य छ 2080 पौष 25 गते बुधबार, तदनुसार 10/1/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे अल्फा र बे बाबा र वर्षा याद रह्यो भने खुसीको पारा चढिरहनेछ। यो धेरै सहज र सेकेन्डको कुरा हो। बाबा भन्दै हुनुहुन्छ, बाबा र वर्षालाई याद गरिरह्यौँ, याद रहिरह्यो भने बाबा भन्नुहुन्छ खुसीको पारा चढिरहन्छ र यो धेरै सहज र सेकेन्डको कुरा छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, अपार खुसी कुन बच्चाहरूलाई हुन्छ? सदा खुसीको पारा चढिरहोस्, त्यसको साधन के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, अपार खुसी कुन बच्चाहरूलाई हुन्छ? सदा खुसीको पारा चढिरहोस्, त्यसको साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले अशरीरी बन्ने अभ्यास गर्छन्, बाबा जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग धारणा गरेर अरूलाई गराउँछन्, उनीहरूलाई नै अपार खुसी रहन सक्छ। खुसीको पारा सदा चढिरहोस्, यसको लागि अविनाशी ज्ञान रत्नहरूको दान गर्दै जाऊ, धेरैको कल्याण गर। हामी अब सुख र शान्तिको शिखरमा गइरहेका छौँ। सदा यो स्मृति रह्यो भने खुसी हुन्छ। ओम शान्ति। बाप दादाको विचार छ, कसको यादमा बसेका छन्? एक सेकेन्डमा बच्चाहरूसँग लेखाएर ल्याऊ। यो लेख्नमा कुनै टाइम लाग्दैन। हरेकले एक सेकेन्डमा लेखेर बाबालाई देखाउन्। सबैले लेखेर बाप दादालाई देखाए, फेरि बाबाले पनि लेख्नुभयो। बाबाले जे लेख्नुभयो त्यो कसैले पनि लेखेनन्। बाबाले लेख्नुभयो अल्फा र बे कति सहज छ। अल्फा अर्थात् बाबा, बे अर्थात् बादशाही। बाबाले पढाउनुहुन्छ, तिमीले राज्य प्राप्त गर्छौ, अरू बढी लेख्नुपर्ने आवश्यकता नै छैन। तिमीले त लेख्नमा 2 मिनेट पनि लगायौ। बाबा र वर्षा सेकेन्डको कुरा हो। सन्यासीहरूले केवल भगवानलाई याद गर्छन्। तिमीलाई बादशाही पनि याद छ, याद गर्ने बानी बस्छ। बुद्धिमा बस्यो भने खुसीको पारा चढिरहन्छ। याद गर्न पनि सहज छ। बाबालाई याद गर्ने, वर्षालाई याद गर्ने मेहनत छैन। बाबा भन्छ यति नै मात्रै याद जब रहन्छ बुद्धिमा निरन्तर यो दुई कुरालाई हामी याद गरिरहन्छौँ, बाबालाई वर्षालाई, भने बाबा भन्नुहुन्छ खुसीको पारा चढिरहन्छ। अल्फाको अर्थ सबैभन्दा उच्च छ, त्यसभन्दा माथि अरू कुनै चिज नै छैन। उहाँको निवास स्थान पनि सबैभन्दा उच्च छ। सेकेन्डमा मुक्ति, जीवन मुक्तिको अर्थ पनि कसैले जान्दैन, त्यसको पनि अवश्य अर्थ होला। बाबा नै सर्वोच्च शक्ति हुनुहुन्छ र बाबाको स्थान रहने स्थान पनि सर्वोच्च रहेको छ। र बाबा हुन्छ त्योभन्दा ठुलो स्थान पनि छैन र बाबाभन्दा ठुलो कुनै शक्ति पनि छैन। बाबा भन्नुहुन्छ बच्चा जन्मियो भने लेख्छन् यति घन्टा, यति मिनेट, यति सेकेन्ड भयो। टिकटिक चलिरहन्छ, टिक भयो अल्फ, बे सेकेन्ड पनि लाग्दैन। बोल्ने पनि आवश्यकता छैन, याद त छ नै। तिमी बच्चाहरूको यस्तो राम्रो अवस्था हुनुपर्छ, तर त्यो तब हुन्छ जब याद रहन्छ। यहाँ बस्दा बाबा र राजा याद रहनुपर्छ। बुद्धिले देख्छ, जसलाई दिव्य दृष्टि भनिन्छ। आत्माले पनि देख्छ। बाबालाई आत्माले नै याद गर्छ।
तिमीले पनि बाबालाई याद गर्यौ भने राजा एकैचोटि याद आउँछ। कति समय लाग्छ र? यहाँ पनि यादमा बस्दा धेरै गदगद हुनेछ। बाबा पनि यस खुसीमा बसेका छन्। ब्रह्मा बाबाको कुरा बाबा भन्दै हुनुहुन्छ। ब्रह्मा बाबालाई पनि त्यो खुसीको पारा चढिरहन्थ्यो, जो बाबाले निरन्तर अभ्यास गरेर सबैको अगाडि एउटा उदाहरण बनेर देखाउनु भयो, नम्बर 1 बन्नुभएको छ। त्यस्तै बाबा भन्नुहुन्छ, बाबालाई याद गर्छौ, वर्षालाई याद गर्छौ त खुसीको पारा चढिरहन्छ। बाबालाई यहाँको कुनै कुरा याद नै रहँदैन। बाबाले याद गर्छन् त्यहाँको कुरा। बाबा र राजाई मानौ ढोकामा उभिएका छन्। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको लागि रजाई लिएर आएको छु, तिमीले याद गर्दैनौ त्यसैले खुसी हुँदैन। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूको लागि यति ठुलो राज्य भाग्यमा लिएर आएको छु, तिमीलाई दिँदैछु, राज्य दिँदैछु। र तिमी बच्चाहरू जब यादमा रहँदैनौ, याद गर्दैनौ, थोरै मेहनत गर्दैनौ, त्यसैले नै तिमी बच्चाहरूमा खुसी रहँदैन, बाबा भन्दै हुनुहुन्छ। त्यसैले हामी सबैले निरन्तर अभ्यास गर्नु छ, एक बाबालाई याद गर्ने। जब बाबालाई याद गर्छौँ त स्वाभाविक हो, अटोमेटिकल्ली वर्षा पनि याद रहिरहन्छ। बाबा भन्नुहुन्छ, तिमीले उठ्ता बस्दा आफूलाई आत्मा सम्झ अनि म बाबा र वर्षालाई याद गर। जहाँ तिमी रहन्छौ त्यो कति उच्च स्थान छ। दुनियाँले कहाँ जानेका छन् र मनुष्यहरूले मुक्तिमा जानको लागि कति मेहनत गर्छन्, तर मुक्तिधाम छ कहाँ? तिमीले जानेका छौ आत्मा त रकेट हो। उनीहरू चन्द्रमासम्म जान्छन्, त्यसपछि छ अन्तरिक्ष। तिमी त अन्तरिक्षभन्दा पनि धेरै माथि जान्छौ। चन्द्रमा त यसै दुनियाँको हो भनिन्छ। सूर्य चन्द्रमा भन्दा पनि पर, आवाजभन्दा पनि पर यस शरीरलाई छोडिदिनु छ। तिमी आउँछौ प्यारो शान्तिधामबाट। आउन जानमा समय लाग्दैन, आफ्नो घर हो। यहाँ त जहाँ गए पनि टाइम लाग्छ। आत्माले शरीर छाडेपछि सेकेन्डमा कहाँबाट कहाँ पुग्छ। एक शरीर छोडेर अर्कोमा प्रवेश गर्छ। त्यसैले आफूलाई आत्मा सम्झनु छ। तिमी धेरै माथि शिखरमा जान्छौ। मनुष्यहरूले शान्ति चाहन्छन्। शान्तिको सबैभन्दा उच्च शिखर हो निराकारी दुनियाँ र सुखको सबैभन्दा उच्च टावर हो स्वर्ग। सबैभन्दा उच्चलाई टावर भनिन्छ। तिम्रो घर पनि कति उच्च छ। बाबा भन्दै हुनुहुन्छ, शान्तिको सबैभन्दा उच्च स्थान हो निराकारी दुनियाँ परमधाम। र बाबा भन्नुहुन्छ सुखको लागि सबैभन्दा उच्च स्थान हो सत्ययुग स्वर्ग। बाबा भन्नुहुन्छ दुनियाँले कहिल्यै यी कुरामा ख्याल गर्दैनन्। उनलाई यी कुरा सम्झाउनेवाला कोही छँदै छैन। त्यसलाई भनिन्छ शान्तिको टावर। मनुष्यहरूले त भनिरहन्छन् विश्वमा शान्ति होस्, तर यसको अर्थ जान्दैनन् शान्ति कहाँ छ। यी लक्ष्मी नारायण सुखको टावरमा छन्। त्यहाँ कुनै लोभ लालच हुँदैन। त्यहाँको खानपान बोली बडो रोयल हुन्छ अनि सुख पनि सर्वोच्च। उनको महिमा हेर कति छ, किनकि उनीहरूले धेरै मेहनत गरेका थिए। यी एक मात्र छैनन्, सारा माला बनेका छन्। वास्तवमा 9 रत्नको गायन छ। अवश्य नै उनीहरूले कुनै गुप्त मेहनत गरेको हुनुपर्छ। बाबा र वर्षा याद रह्यो भने मात्र विकर्म विनाश हुन्छ, तर मायाले याद गर्न दिँदैन। बाबा भन्दै हुनुहुन्छ बाबा र वर्षालाई याद गर्यौँ भने नै विकर्म विनाश हुन्छ। वर्षाको अधिकारी हामी बन्छौँ, तर मायाले फेरि याद गर्न दिँदैन। कहिले काम कहिले क्रोध धेरै तुफानमा ल्याउँछ। आफ्नो नाडी हेर्नु छ। नारदलाई पनि भन्यो अनुहार हेर, त्यसैले त्यो अवस्था अहिले छैन, बनाउनु छ। बाबाले लक्ष्य उद्देश्य अवश्य बताउनुहुन्छ। आन्तरिक पुरुषार्थ गर्दै जाऊ, पछि गएर तिम्रो त्यो अवस्था हुन्छ। अशरीरी रहने अभ्यास गर्नु छ। अब फर्केर जानु छ। बाबाले भन्नुभएको छ मलाई याद गर। बाबाले आज विशेष हामीलाई याद दिलाउँदै हुनुहुन्छ कि म एक्लै याद गर, वर्षालाई याद गर। तिमी उच्च शिखरमा पुगिरहेका छौ, जाँदैछौ, त्यसैले मलाई याद गर, त्यसैमा नै तिमीले प्राप्ति गर्न सक्छौ। बा विशेष आज याद दिलाउँदै हुनुहुन्छ बाबा र वर्षाको। याद गरिनौ भने सजाय पनि धेरै खानुपर्छ र पद पनि सानो मिल्छ। यी हुन् अति सूक्ष्म कुरा। ती वैज्ञानिक आविष्कारमा कति गहिराईमा जान्छन्, के के बनाइरहन्छन्, त्यो पनि संस्कार त चाहिन्छ नि, जसले गर्दा त्यहाँ गएर यी चिजहरू बनाउँछन्। यो दुनियाँ केवल परिवर्तन हुनु छ। यहाँको संस्कार अनुसार नै गएर जन्म लिन्छन्। जसरी लडाईँ लड्नेको बुद्धिमा लडाईँको संस्कार हुन्छ, त्यसैले ती संस्कार लिएर जान्छन्। लडाईँ नगरिकन बस्नै सक्दैनन्। अफिसरको पासमा क्यू लागिरहन्छन्। भर्ना गर्ने बेलामा जाँच गर्छन्, कुनै बिमारी त छैन, आँखा कान आदि सबै ठिक छन्। लडाईँमा त सबै ठिक चाहिन्छ। यहाँ पनि हेरिन्छ को को विजय मालाको दाना बन्छन्। तिमीले पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। आत्मा अशरीरी आएको छ, अशरीरी बनेर जानु छ। त्यहाँ शरीरको कुनै सम्बन्ध हुँदैन। अब अशरीरी बन्नु छ। आत्माहरू त्यहाँबाट आउँछन्, आएर शरीरमा प्रवेश गर्छन्। अनगिन्ती आत्माहरू आइरहन्छन्। सबैलाई आफ्नो पाठ मिलेको छ। जो नयाँ पवित्र आत्माहरू आउँछन् उनलाई अवश्य पहिला सुख मिल्छ, त्यसैले उनको महिमा हुन्छ। विशाल वृक्ष छ नि, कति प्रसिद्ध ठुला मानिसहरू छन्। आफ्नो आफ्नो ताकत अनुसार धेरै सुखमा हुन्छन्। त्यसैले अब बच्चाहरूले मेहनत गर्नु छ, पवित्र भएर कर्मातीत अवस्थामा जानु छ, आफ्नो चाल चलन हेर्नु छ, कसैलाई दुःख त दिएको छैन। बाउ भन्दै हुनुहुन्छ गुप्त पुरुषार्थ गर्नु छ, पवित्र बनेर कर्मातीत अवस्था बनाउनु छ र हरेकले आफूले आफूलाई चेक गर्नु छ। बाउ भन्दै हुनुहुन्छ आफ्नो कर्मबाट मनसा वाचा कर्मणा कसैलाई दुःख त पुगिरहेको छैन, मेरा हरेक कर्म सुखदायी बनिरहेका छन्। यो आफूले हरेक दिन हरेक समय आफूले चेक गर्नुहोस्। बाबा कति मिठो हुनुहुन्छ, सबैभन्दा प्यारो हुनुहुन्छ नि। बच्चाहरू पनि त्यस्तै बन्नु छ। यो त तिमी बच्चाहरूलाई थाहा छ बाबा यहाँ हुनुहुन्छ, मनुष्यहरूलाई कहाँ थाहा छ र बाबाले यहाँ स्थापना गरिरहनु भएको छ भनेर। फेरि पनि जन्म जन्मान्तर उहाँलाई याद गरिरहन्छन्। शिवको मन्दिरमा गएर कति पूजा गर्छन्, कति उच्च स्थानमा बद्रीनाथ आदिको मन्दिरमा जान्छन्, कति मेला लाग्छ, किनकि धेरै मिठो हुनुहुन्छ नि। गाउँछन् पनि सर्वोच्च भगवान। बुद्धिमा निराकार नै याद आउँछ, निराकार त हुनुहुन्छ नै। फेरि छन् ब्रह्मा विष्णु शङ्कर, उनलाई भगवान भनिँदैन। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी नै सतो प्रधान देवता थियौँ। जब हामी विश्वको मालिक थियौँ त्यति बेला यति धेरै मनुष्यहरू थिएनन्। केवल भारतवर्षमा नै यिनको राज्य हुन्छ, अरू सबै शान्तिधाममा जान्छन्। यो सबै तिमीले देख्दै जानेछौ। यसमा बडो विशाल बुद्धि चाहिन्छ। त्यहाँ तिमीलाई पहाडी आदिमा जाने आवश्यकता हुँदैन। त्यहाँ कुनै पनि दुर्घटना आदि हुँदैन। त्यो हो नै स्वर्ग। आश्चर्य छ। बाबा भन्नुहुन्छ, आज त हामी पहाडीमा जान्छौँ, ठाउँ ठाउँमा गएर बाबाको याद गर्छौँ, तपस्या गर्छौँ, विश्वको आत्मालाई शान्तिको दान दिइन्छ, सहयोग गरिन्छ। बाबा भन्छ अनेकौँ घटना हुन्छ, दुर्घटना हुन्छ, स्वर्गमा कुनै कुरा हुँदैन। जब त्यो स्वर्गको आश्चर्य हुँदैन तब मायाको आश्चर्य बन्छ। यी कुरा दुनियाँले बुझ्न सक्दैनन्। अब तिमीले स्वर्गमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। त्यो हो सुखको टावर, यो हो दुःखको टावर। लडाईँमा कति मनुष्यहरू दिनहुँ मर्छन्, फेरि जन्मन्छन् पनि। गायन छ, ईश्वरको अन्त्य पाउन सकिँदैन। तर ईश्वर त हुनुहुन्छ बिन्दु, उहाँको अन्त्य कसरी पाइन्छ र? बाबा भन्नुहुन्छ, यस रचनाको आदि मध्य अन्त्यलाई कसैले जान्दैन। साधु सन्त कसैले रचयिता र रचनाको अन्त्य पाउन सक्दैनन्। तिमीलाई बाबाले पढाउनुहुन्छ, यसलाई पढाइ भनिन्छ। सृष्टि चक्रको रहस्यलाई तिमीले बुझ्दै गइरहेका छौ। उनीहरूले त भन्छन् हामीले जान्दैनौँ, या त लाखौँ वर्ष भनिदिन्छन्। बाबा भन्नुहुन्छ, अहिले बाबाले सम्झाउनु भएको छ, यो जे तिमीले यहाँ देख्छौ त्यो त्यहाँ रहने छैन। आज जे देखिन्छ बाबा भन्नुहुन्छ त्यो सत्ययुगमा हुँदैन। स्वर्ग हो सुखको टावर, यहाँ छ दुःख नै दुःख, अचानक मृत्यु यसरी आउँछ जसबाट सबै समाप्त हुन्छन्। मृत्युलाई देख्नु सानिमाको घर होइन। यसलाई भनिन्छ दुःखको टावर, त्यो हो सुखको टावर। तेस्रो कुनै शब्द छैन। तिमीहरू मध्येमा पनि धेरै छन् जसले सुन्छन् तर धारणा गर्दैनन्। धारणा तब नै हुन्छ जब बुद्धि सतो प्रधान हुन्छ। धारणा हुँदैन भने खुसी पनि हुँदैन। एकदम उच्च पढाइवाला पनि छन् भने बिल्कुल कम पनि छन्। पढाइमा फरक त हुन्छ नि। उनीहरूलाई बेहदका बाबाले जतिसुकै सम्झाए पनि कहिले पनि बुझ्दैनन्। याद बिना त तिमी कहिले पनि पवित्र बन्न सक्दैनौ। जति यादको अभ्यास गरिरहन्छौँ, यादको बलद्वारा आत्मा पवित्र बन्दै जान्छ। जति आत्मा पवित्र बन्दै जान्छ त्यति नै ज्ञानको धारणा हुँदै जान्छ, गुणको धारणा हुँदै जान्छ, गुणवान बन्दै जान्छौँ। त्यसैले याद र ज्ञान दुवैको ब्यालेन्स हामीमा हुन आवश्यक हुन्छ। बाबा नै चुम्बक हुनुहुन्छ, उहाँ एकदमै उच्च ताकतवाला हुनुहुन्छ। उहाँमाथि कहिले पनि खिया लाग्न सक्दैन। अरू सबैमा खिया लागेको छ, त्यसलाई उतारेर फेरि सतोप्रधान बन्नु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, अरू कसैमा ममत्व नराख। बाबा भन्दै हुनुहुन्छ, म एकलाई याद गर, अरू कसैमा पनि बुद्धि नलगाऊ। धनवानहरूलाई त सारा दिन धन दौलत नै सामुन्ने देखिन्छ। गरिबहरूसँग त केही पनि हुँदैन, तर गरिबहरू पनि समझदार भए धारणा गर्न सक्छन्। याद बिना कचरा कसरी निस्कन्छ? हामी पवित्र कसरी बन्छौँ? तिमी यहाँ आएका छौ उच्च टावरमा जानको लागि, जान्दछौ। बाबाको शिक्षामा चल्नाले हामी उच्च सुखको टावरमा जानेछौँ। यसमा मेहनत छ। बाबा आउनुहुन्छ टावरमा लैजान, त्यसैले श्रीमतमा चल्नुपर्छ। बाबा आउनुभएको छ नि सबैलाई स्वर्गमा लिएर जानको लागि पनि स्वर्गमा जानको लागि बाबा भन्छ श्रीमतमा त चल्नु नै पर्छ। श्रीमतमा नचले, यादको अभ्यास नगरी, ज्ञानको धारणा गुणको धारणा नगरिकन फेरि स्वर्गमा जान सकिँदैन। बाबा भन्नुहुन्छ, पहिलो नम्बरमा यी लक्ष्मी नारायणको नि गायन छ। उनी एकदम टावरमा हुन्छन्, फेरि केही न केही कम। नयाँ दुनियाँलाई नै सुखको टावर भनिन्छ। त्यहाँ कुनै मैलो चिज हुँदैन, यस्तो माटो हुँदैन, यस्तो हावा त्यहाँ चल्दैन, जसले गर्दा घरहरू भत्काउन्। स्वर्गको त धेरै महिमा छ, त्यसको लागि पुरुषार्थ गर्नु छ। लक्ष्मी नारायण कति उच्च छन्, उनलाई देख्न साथ दिल प्रसन्न हुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुँदै जान्छ। सुरुमा कति साक्षात्कार हुन्थे, बाबाले कति भव्यता देखाउनु भयो, ताज आदि पहिरिएर आउँथे, ती चिजहरू त यहाँ मिल्न सक्दैन। बाबा त जोहारी हुनुहुन्छ। पहिला जुन 50,000मा मणि लिन्थे, त्यो अब 50 लाखमा पनि मिल्दैन। तिमीले स्वर्गको लागि पुरुषार्थ गरिरहेका छौ, त्यहाँ अथाह सुख हुन्छ। बाबाले यति पढाउनुहुन्छ, तर बच्चाहरूमा रात दिनको फरक हुन्छ। बाबाले त एकदम मेहनत गरेर बच्चाहरूलाई पढाउनुहुन्छ, तर बाबा भन्नुहुन्छ बच्चाहरूमा फेरि के छ त रात दिनको फरक छ। कहाँ राजा रानी, कहाँ दास दासीहरू, जसले राम्रोसँग पढ्छन् र पढाउँछन् उनीहरू छिपेर रहन सक्दैनन्, तुरुन्त भाग्नेछन्। बाबा हामीले फलानो ठाउँमा गएर सेवा गर्छौँ, सेवा त धेरै गर्न बाँकी छ, तिमीले यस जङ्गललाई मङ्गल बनाउनु छ। उनीहरू खानासाथ भाग्छन् सेवामा। धन्दा गर्नेहरूले यस्तै गर्छन्। राम्रो ग्राहक आयो भने खाँदै नखाई भाग्छन्। बा भन्छ सेवाको नशा जब रहन्छ पनि बा भन्छ हर घडी सेवामा नै रहन्छ। धन कमाउने सोख हुन्छ। यहाँ त बेहदका बाबाबाट अथाह धन मिल्छ। हुन त केही समय छ, तर भोलि शरीर छुट्न सक्छ, केही भरोसा छैन। बाबा भन्नुहुन्छ बेहदको अविनाशी धन कमाउनु छ, अविनाशी प्राप्ति जम्मा गर्नु छ। त्यसैले बाबा भन्छ सेवामा भागदौड गर्ने, योग सेवा सबै कुरा हाम्रो ब्यालेन्स रहनु पर्यो। बाबा भन्छ शरीर कतिखेर छुट्छ त्यो भरोसा त छैन। त्यसैले आफ्नो अविनाशी धनको जम्मा गर्ने कार्य पनि गरिरहनुपर्छ। विनाश त हुनु नै छ। तिम्रो लागि त प्राप्ति नै प्राप्ति छ। तिम्रो खुसीको ठेगाना छैन। तिमीलाई अपार खुसी हुनुपर्छ। तिमीले धेरैको कल्याण गर्नु छ, पछि गएर कर्मातीत अवस्था हुनु छ। तिमी याद गर्दा गर्दै अशरीरी बन्छौ अनि अनायासै उड्नेछौ। दिनरात यसमा बडो मेहनत छ। कसैले त धेरै सेवा गर्छन्, सारा दिन सङ्ग्रहालयमा सम्झाउन उभिरहन्छन्, दिनरात सेवामा तत्पर हुन्छन्। सयौं सङ्ग्रहालयहरू खुल्नेछन्, लाखौं मनुष्यहरू तिम्रो पासमा आउँछन्। तिमीलाई फुर्सद मिल्ने छैन। धेरैभन्दा धेरै तिम्रा यी ज्ञान रत्नहरूका पसलहरू हुनेछन्। बा भन्छ सेवाको भवका भव्य हुनेछ, लाखौं मनुष्यहरू आउनेछन्। बाबाका सङ्ग्रहालयहरू पनि धेरै खुल्नेछन्। बाबा भन्छ यति धेरै आउँछन् कि फुर्सद नै मिल्दैन। अनि बाबाको अविनाशी ज्ञान रत्नको पसल धेरै खुल्नेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, ज्ञानको धारणा गर्नको लागि पहिला आफ्नो बुद्धिलाई सतो प्रधान बनाउनु छ। बाबाको याद बाहेक अरू कुनै पनि चिजमा ममत्व नरहोस्। बाबा भन्दै हुनुहुन्छ, ज्ञानको धारणा गर्नको लागि पहिले आफ्नो बुद्धिलाई सतोप्रधान बनाउनु छ। कुनै चिज, वस्तु, वैभव, पदार्थ, व्यक्ति कतै पनि बुद्धि नलागोस्। एक बाबामा नि बुद्धि लागिरहन्छ। बुद्धिलाई शुद्ध बनाएर निरन्तर बाबाको यादमा नि रहिरहन्छौँ अनि ज्ञानको धारणा हुन सक्छ। 2 नम्बरमा छ कर्मातीत अवस्थालाई प्राप्त गरेर घर जानको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। आफ्नो चाल चलन पनि हेर्नु छ। मैले कसैलाई दुःख त दिएको छैन, बाबा समान मिठो बनेको छु। बाबा भन्दै हुनुहुन्छ कर्मातीत अवस्था प्राप्त गरेर घर जानु छ। त्यसैले अशरीरी बन्ने अभ्यास समय समयमा गरिरहनुपर्छ। जब यो अभ्यास हाम्रो पुरा पक्का बन्छ तब नि हामी बाबाको पासमा सहजै उड्न सक्छौँ। र साथसाथै बाबा भन्दै हुनुहुन्छ आफ्नो चालचलनलाई हामीले चेक गरिरहनु छ। मेरो कर्मबाट मबाट कसैलाई दुःख त पुगिरहेको छैन, मेरा हर कर्म सुखदायी बनेका छन् या दुःख पुगिरहेको छ, यो चेक गर्नु छ। र बाबा सबैको लागि अति प्यारो हुनुहुन्छ, मिठो हुनुहुन्छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ बाबा समान मिठो बनेको छु, प्यारो बनेको छु, आफूलाई चेक गर्ने। बाबा वरदान दिँदै हुनुहुन्छ सहन शक्तिको धारणाद्वारा सत्यतालाई अपनाउने सदाको विजयी भव। बाबा वरदान दिनुहुन्छ सहन शक्तिको धारणाद्वारा सत्यतालाई अपनाउने सदाको विजयी भव। विस्तारमा बाबा भन्नुहुन्छ दुनियाँवालाले भन्छन् आजकल सच्चा व्यक्तिहरूलाई चल्नै मुस्किल छ, झुटो बोल्नै पर्छ। कति ब्राह्मण आत्माहरूले पनि सम्झन्छन् कहीँ कहीँ त चतुराई चल्नै पर्छ। तर ब्रह्मा बाबालाई देख्यो सत्यता वा पवित्रताको लागि कति अवरोध भयो तैपनि आत्तिएनन्। सत्यताको लागि सहन शक्तिको आवश्यकता पर्छ, सहन गर्नुपर्छ, झुक्नुपर्छ, हार मान्नुपर्छ, तर त्यो हार होइन, सदाको विजयी हो। स्लोगनमा बाबा भन्नुहुन्छ प्रसन्न रहनु र प्रसन्न पार्नु यो हो आशीर्वाद दिनु र आशीर्वाद लिनु। स्लोगनमा बाबा भन्नुहुन्छ प्रसन्न रहनु र प्रसन्न पार्नु यो हो आशीर्वाद दिनु र आशीर्वाद लिनु। ओम शान्ति।